कटाउन सक्ने भयो भाइ यार रोड।
यो बत्ती छ हौ, यसलाई बल स्पिड छ हामीले।
ल मासाला ट्राफिक सरहरू यति हुँदो रहेछ यार, यससँग छेलेर हिँड्नु पऱ्यो नि। चल्दैछ चल्दैछ चल्दैछ। हामीले चाहिँ अर्को काम, वारिङको काम पनि थालिसकेको छौँ। अनि हाम्रो पछाडि हेल्पर बस्नुभएको छ यहाँ, हेल्परज्यूलाई के भन्नुहुन्छ होइन। अनि अब म त मेन हेड मिस्त्री भइहालेँ।
क्यारेक्टर।
कस्तो दामी सनसेट देखिरहेको छ यार है, म त अहिले पो नोटिस गरेर आएको रहेछु। न अहिले नगर, यसो नगर, म पुरा बाल्दैछु। आम्मामा यार, मैले एउटा कुरा छोड्दैछु नि त होइन, अनि त्यो छोड्नुको लागि म ल्वाङहरू पुरा खाँदैछु क्या। त्यस्तो भइरहेछ, अलिकति रिकभरी चलिरहेछ।
अहिले मकै खान्छस्? खानु कि खान्छु।
निर्जललाई त के सुधार्न चाहन्छस्, के कुरा सुधार्न चाहन्छस् भन्दै निर्जललाई?
ए बत्ती छ हौ।
ला उही आयो।
Hello, namaste, welcome back to my channel. This is Captain Raj or Mahadev Cats. आज शुक्रबारको दिन भइसकेको छ। तपाईँहरूलाई फेरि म जानकारी गराउन चाहन्छु, आज फेरि शुक्रबारको दिन भइसकेको छ र हाम्रो शुक्रबारको दिन हाम्रो मामुले चाहिँ यहाँ घिउ टक्क, गाई चाहिँ पालेको छैन तर हामीले ठेकाको दुधले नि होइन मामु, कति जति होला लगभग त्यहाँ?
1 लिटर दुध छेका गरेर ल्याएको।
1 लिटर दुध,
1 लिटर दुधको तोर।
1 लिटर दुध त गर। अनि हाम्रो त्यहाँ लिली चाहिँ त्यहाँ हेर्नु कस्तो ठाउँमा उभिन्छ, यो चाहिँ फेरि स्टन्टम्यान भइसक्यो लिली। ओइ खतरा छ नि फेरि होइन, स्टन्टम्यान त्यहाँ उसको ठाउँै त्यहाँ हो, रेली रेली हिँडिदिन्छ उसले। गिनेस बुकमा अब नाम लेखाउन आँटेको छ अरे यसले चाहिँ। अनि हामीसँग आज हुन्छ हाम्रो बहिनी हुनुहुन्छ, उहाँ चाहिँ लजाएर आउनु भएको छ। बहिनी चाहिँ आज स्कुल छ है, आज स्कुलमा के छ अरे यसको फेरि भोटिङ क्यान्डिडेटहरू टेस्ट, के भोटिङ के हो अहिलेको स्कुलमा भोटिङ क्यान्डिडेट के क्यान्डिडेट।
क्यान्डिडेट म होइन नि त हौ।
हाम्रो पालामा त्यस्तो थिएन यार, हाम्रो पालामा त जस्ट स्कुलमा गयो, होमवर्क गऱ्यो, कुटाइ खायो, आयो सरको, त्यस्तै थियो। अनि अर्को कुरा चाहिँ अलिकति ज्यान ठिक भएको छैन मेरो, जिम जान थालेको हिँडाइ बिग्रेको छ। अनि हिँडाइ बिग्रिसकेपछि चाहिँ यता कम्मर दुख्ने यता ढाड दुख्ने भइरहेछ।
एकचोटि हिँड्नु न म तपाईँको भिडियो बनाइदिन्छु। दादा एकचोटि हिँड्नु न।
ल म यसरी हिँड्छु केटा यार अहिले मेरो उयो भएर होइन
हिँड्नु।
यसरी हिँड्नु परेछ। यो खुट्टा खुम्चाउनु हुँदैन क्या, यस्तो दुख्छ नि। अनि हिजो यहाँ सर्ट गिरेछ यहाँ ढाड।
मम्मीको भिडियो बनाइदिनु अरे ए।
तपाईँको भिडियो बनाइदिनु
ए योबाट।
केबाट ले
त्यसले कसरी बल गर्यो किन?
खोज्दै भनेको क्या। हाम्रो बहिनीले चाहिँ सघाउँदै हुनुहुन्छ, उहाँ फेरि अलिकति क्यामेरा साइनेस हुनुहुन्छ, उहाँ चाहिँ लजाउनुहुन्छ।
ए
घिउ मस्त बनिसकेको छ यहाँ, 1 लिटर दुधले नगर्नु छ्या।
कम्ता नै नसोच्नु।
अनि अब आज त त्यस्तो भन्दा पनि अब त्यही नै छ केटा, अब अफिस गयो आयो। अहिले चाहिँ अब यो रेगुलर बेसिस नै उयो गर्नु पाएको छैन मैले। टिकटक क्या टिकटक थुक्क युट्युबमा भिडियो अपलोड गरो भनेर हल्का एडिट त गर्नु पर्ने हुन्छ। बेलुका आयो 9 बजे प्ल्याट्टै खाटमा अघि नै सक्दैन क्या, त्यस्तो भइरहेछ नि। हिजो चाहिँ यसो यसो गरेर
अनि 10-15 मिनट गर्दा भइगयो त नि।
10-15 मिनटको मात्रै भिडियो हुन्छ त।
क्याप्टन
अनि धेरै लामो भिडियो किन बनाउनु?
निराज प्लिज।
अनि कस्तो लामो भिडियो किन लामो भिडियो नभए भने सबै कुरा देखाउनु परेन त।
सर्टकट सर्टकट देखाउनु नि त।
सिकाउने हुनुभयो फेरि उता युट्युबर अर्को फेरि ब्लगिङको हाम्रो मास्टर। पहिला पहिला त यस्तो के बनाउनु भन्नुहुन्थ्यो होइन, अहिले चाहिँ जस अलिअलि सबै कुराको समय आउँदो रहेछ होइन।
होइन।
अलिकति आफूले कन्सिस्टेन्सी दिइसकेपछि चाहिँ, कन्सिस्टेन्सी नै भन्दैन सम्झना, कन्सिस्टेन्सी नै भन्छ होइन, कन्सिस्टेन्सी नै भन्दैन, कन्सिस्टेन्सी दिइसकेपछि चाहिँ सबैजनाले सपोर्ट साथ सपोर्ट अलिअलि पाइँदो रहेछ, त्यो दिनुपर्छ।
के भन्नु
तर यो हप्ता चाहिँ ऊ नै सकिनँ क्या मैले, हाल्नै सकिनँ क्या। मामाको बर्थडे कहिले थियो? सोमबार थियो नि। सोमबारको भिडियो अब आज शुक्रबार आउँदैछ, मङ्गलबार बुधबार बिहिबार शुक्रबार 4 दिन लाग्यो क्या। एडिट गर्न बस्छु, खानासाना खाएर 7:30 8 बजे आइहुन्छ घर। अनि खानासाना खाँदा ओर्दा 9 बज्छ।
गाडी गएर म भात खानु।
अनि भात खान
एकछिन पख।
उँभो गाडी गयो।
उँभो गयो। त्यसो ठिक पऱ्यो त, कपाल कोरिदिनुपर्छ। कहाँ यो त्यहाँ हाम्रो टेबलमा होला, हेर त, लिएर आइज, नभए तै म कोरिदिन्छु।
त्यस्तै भइरहेको, सुताइ पुरा भइरहेछ। त्यो अचम्म छ यार, यसलाई कस्तो डर नलागेको यार। यो मोतको अर्को नाम के हो? लिली हो क्या हो? डरको अर्को नाम लिली हो क्या हो? तल झर लिली, लिली तल झर, हेर्छ मोरो फेरि ए मोरी। अब म पनि रेडी सिटी भएर अफिस जानु यहाँ सड्केर यस्तो यस्तो गर्नु पनि भएको छैन यार। खै मम्मीले पनि मालिस गरिदिनु न के।
अँ, गरिदिनु, हिजो बेलुका गरिदिएको छु, के हुने।
हिजो बेलुका गर्दै बेलुका हुन्छ त। अफिसमा झन् निन्द्रा लागेर झर झर हुन्छ यार।
हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ओहो गर्मी त के साह्रो यार, बाफ रे बाफ, गर्मी त लगडा लाग्यो। लिली बिचरा, म गएँ मामु, ल लाग्यो लाग्यो। आज हल्का ढिलो भयो यार, मेरो ढाड सड्किरहेको छ यार, लास्ट गिदी भइरहेको छ ढाड सड्केर। आज त कतिवटा स्कुलहरू ब्याङ्कहरू त 3-4 दिन छुट्टी रहेछ त भाइ, के को छुट्टी हो? यो पनि कत्रो बनायो यार रोड यार, है ठुलो बनायो यार यहाँ। अब बन्दैछ भन्नु त, तर त्यो 4-5को रोड लास्ट यार तनाव गराउँछ यार त्यो रोडले चाहिँ यार। कति लामो डाइभर्सन छ भने लामो डाइभर्सन, अनि त्यही माथि हिलो बाटो त बाफ रे बाफ। यहाँबाट यताबाट आधी मात्रै रोड छैन, यताबाट गयो भने त्यही यो रोडमा भेट्ने हो। यो रोड पनि यहाँदेखि नै यस्तो छ, यसले भन्दा के हुन्छ भने कन्फ्युजन हुन्छ क्या, कताबाट जाने कताबाट नजाने। कोही कोही बेला अन्जान मान्छेहरू चाहिँ अनि गाह्रो पर्छ अन्जान मान्छेलाई। यस्तो छ यार रोड, खुट्टा माथि राख्ने जाने। म अब भोलिदेखि जाँदाखेरि अफिस जाँदाखेरि चाहिँ बाटो हिँड्दिनँ यार, म भित्री बाटो जान्छु क्या। लास्ट चाहिँ होइन त्यो, अरे पानी उठ्यो, ब्रेक सुलको हिलो लागेर लागेर काल भइसक्यो यार, घ्वाँ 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 गरेर कराउँछ यार। बाइक बिग्रिन्छ के बिग्रिन्छ होइन, हिलो लाग्छ त्यस्तै। यो बाटो नजाने म, मैले भनिदिएको छु नजाने मात्रै बाटो। ऐ कत्रो एउटा त 5वटा कोठा बन्छ त यहाँ त। आज फेरि यो ड्राइभरमा चाहिँ पानी हालेको रहेछ। पानी नहाल्दा धुलो हुन्छ, धुलो पानी हाल्दा हिलो हुन्छ नि। अहिले यहाँको स्थिति चाहिँ ठ्याक्क यो बाटो भत्काएको छ नि त। पहिला यताबाट थियो, यताबाट रोड बन्दैछ अहिले, अनि यता अहिले यताबाट खोल्दैको छ क्या। अब यता पनि सुरु 2 दिन चाहिँ दामी भएको थियो बाटो, त्यो हुन्छ नि भर्खर रोड निकालेर माटो मात्रै थियो नि त, सरर थियो। अहिले त खाल्टै खुल्टी बेसी छ। रम्फू हानौँ न अलिकति खाली भएको होला। त्यो बस आयो अब। ओ कताबाट ल्याएको? टिभीएसको सेल लागिरहेको रहेछ यार यहाँ, दामी। त्यहाँ टिभीएसको लागिरहेको रहेछ, यहाँ बजाजको लागिरहेको रहेछ, एक्सचेन्ज अफर लागिरहेको रहेछ यार।
बजाजको त डोमिनार बाइक त कुनै नकिन्ने हो हैन। लास्टै गर्मी छ यार अहिलेको यो झन् गर्मी त, मतलब यो हावा त एकदम उयो छ अरे क्या, स्किन जलाउने खालको छ अरे क्या। हामी मुक्ति चोक आइपुगिसक्यौँ फेरि पनि। We are back to Mukti Chowk. Durga मन्दिर सरेर पछाडिपट्टि भएको छ क्या। पप टिटिट बजार एरियामा आएपछि यो हर्नको त प्याप र पुप त सुन्नु जाँप पनि हो। एकतिरबाट हर्न प्याप पाऱ्यो भने पाँचतिरबाट पुप प्याप पुप प्याप पारिदिन्छ। म त छेलेर किन हिँडेको भनेको उता फेरि ट्राफिक सरहरू हुन्छ कि, अनि अलिकति मिरर ग्लास छैन नि त, अनि त्यही भएर यता तलबाट गएको नि हुने रहेछ यार। म तल गएको सिधै उहाँ निस्किन्थेँ। त्यात्तेरिका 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 पावरै पुगेन नि ओभरटेक गर्न पनि। हाम्रो यार त्यहाँ प्रवीण दाई खतरा गाउँछ यार दाइ, त्यो दाइ दामी गाउँछ क्या, भोइस राम्रो छ दाइको, आवाज जे होस्। फेरि मलाई गाउने मान्छे लास्टै मनपर्छ भने, किनभने आफूलाई पनि त्यो उयो भएर हो कि के भन्छ त्यसलाई, म पनि गाउँछु भन्ने हुन्छ नि, एउटा फिल हुन्छ नि, मलाई पनि कस्तो गाउन मन लाग्छ हो त्यो फिल भएर मलाई के के गर्न मन लाग्छ लाग्छ यार। अब बाटो काट्नु कुरा हो, मलाई गर्न मन लाग्ने कुराको त यहाँ उयो नै छैन, के छैन अरे, हिसाब किताबै छैन। एक्सपल्स आएछ यार अफिसमा। रगडा अफिस आइपुग्यो, प्लाइ आएछ गाडीमा, दाहरूले झार्दैछ प्लाइ। ओ फक म्यान, यहाँबाट नछिर्ने रहेछ नि त, अब यहीँ राख्थेँ अहिलेलाई, भरे गाडी निक्लेपछि राख्नुपर्छ। आइपुगिसकेको ठाउँ कति बज्यो? 8:52 भएछ। त्यहाँ छिना नै बिग्रिरहेछ यार मेरो त। ल ल अफिस आइपुग्यो, अहिले कार्यस्थलमा बसिसकेको छ कुर्सीमा। भाइले चाहिँ एउटा सानो ग्रुप ल्याइदिएको रहेछ, धन्यवाद भाइलाई धेरै धेरै। फ्यान चल्दाखेरि आवाज सुन्दैन रहेछ क्या बेसी ठुलो होइन त? त्यही भएर मैले एउटा कुरा छोड्दैछु नि त होइन, त्यो छोड्नुको लागि म ल्वाङहरू पुरा खाँदैछु क्या। त्यस्तो भइरहेछ, अलिकति रिकभरी चलिरहेछ मेरो चाहिँ होइन। दाइ चाहिँ के भन्न चाहनुहुन्छ आजको दिनमा? आज शुक्रबार हो, त्यही भएर के भन्न चाहनुहुन्छ तपाईँ?
आजको दिन राम्रो दिन।
ह्याप्पी फ्राइडे, हामीसँग भेट्नु फेरि। म चाहिँ लाग्दिएको ल घर। आज चाहिँ कति बज्यो भन्नुहुन्छ भने 5, 5:30 भइसकेको छ होला। म चाहिँ लाग्दिसकेको। किन भन्नुहुन्छ भने घरमा मामुलाई अलिकति सन्चो पनि छैन, अनि फेरि आज मिटिङ पनि रहेछ अफिसमा, त्यो एटेन्ड पनि गर्न पाएन। ठिक छ, के गर्नु, यस्तो काम परेपछि। अफिसबाट छिटो निस्किँदा त यार कस्तो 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 अर्कै त्यो हुन्छ नि साला, सबै कुरा वा कस्तो राम्रो लाग्यो क्या। मौसम पनि कति राम्रो भएको। ल साला ट्राफिक सरहरू यति हुँदो रहेछ यार, तनाव पो भयो त मलाई त। यससँग छेलेर हिँड्नु पऱ्यो नि मैले। चल्दैछ चल्दैछ चल्दैछ। क्या हेर्दै थियो यार ट्राफिक सरले, केही त छैन, मिरर ग्लास मात्रै नभएर हो, नत्र त हामी फेरि कसैले छेकेर छेकिँदैन नि त फेरि। सोचु तुझे तो सुबह, सोचु तुझे तो शाम है, मंजिल तब मेरी, एक तेरा ही नाम है। ओभरटेक पनि गर्न पाउँदैन, के भएको यार। अहिले धुलो यस्तो देखिरहेको छ नि हल्का उडेको होइन, म बेलुका आउँदाखेरि झन् त्यो धुलोले चाहिँ केही देखिँदैन क्या बाटो, यस्तो हुन्छ धुलो। अब सबै सुकिरहेको छ, अनि बेलुका अब ठ्याक्क म निस्केको बेलामा त्यो त्यहीको चाप पर्छ, त्यो इन्डियन गाडीहरू आउँछ नि त, अनि त्यो ठुल्ठुलो गाडीहरूले धुलो कस्तो उठाउँछ, न ओभरटेक गर्न पाउँछ न केही गर्न पाउँछ। उनी एउटा बाइकको नम्बर कस्तो देखेर मैले ठ्याक्कै सहेँ क्या, 100, मेरो ज्ञान सहेको छैन ठ्याक्कै।
नयाँ बाइक रहेछ, नयाँ रहेछ केटाको बाइक। ओहो, अन्त सक्छ त फेरि, सक्छ त, सक्छ त हामीलाई। ओहो, कस्तो अङ्गलमा हिँडेको भन्ने यार, कस्तो दामी सनसेट देखिरहेको छ यार है। म त अहिले पो नोटिस गरिरहेको रहेछु, हिँड्दाखेरि सबतिर हेरेर हिँड्नु भने दामी देखिन्छ नि, नेचुरलै खतरा है। कस्तो दामी छ क्या सनसेट। आज त सनसेट राइड भयो त यार। थाहा छ मैले यहाँबाट यस्तो हाल्यो भने के हुन्छ केटा, अलिक छिटो पुगिन्छ क्या त्यो गाडीहरूलाई ओभरटेक उयो भन्न। तर रङ चाहिँ रङ होइन, तर यहाँ हाल्यो भने चाहिँ त्यो ट्रकहरू, त्यो बस, ठुल्ठुलो बसहरू आउनुभन्दा अगाडि आइयो नि त। नाइस भयो त यार सनसेट राइड। म त मनै खुस पार्दै यार सनसेटले, दिलै खुस गयो, दिल खुस छ क्या। यसरी भाइजर खोलेर हेर्नु न, वाउ म्यान, कस्तो त्यो हुन्छ नि त्यो फुल स्टप पनि त्यो इङ्कवाला मसीले हाल्दाखेरि हल्का त्यो इङ्कवाला मसी छाड्छ नि, हो त्यस्तो क्या, हो त्यस्तो टाइपको क्या है, भ्यात्त परेको क्या। त्यो आज मौसम क्लियर नहुनलाई होला यस्तो भइरहेको छ, भ्यात्त परेको, नत्र गोलो देखिनु पर्ने नि त। आज त घरमा पनि छक्क पर्नुहुन्छ होला म छिटो आएको देखेर। पछाडि केही त आएको छैन नि गाडी। मान्छे मामु बिमारी हुन्छ क्या, अनि त्यो कस्तो हुन्छ भने घर छिटै जाउँ भन्नुहुन्छ, बेलुका गयो भने फेरि हस्पिटल लान पनि कहीँ पाउँदैन, केही पनि पाउँदैन होइन। छिटै जाँदा चाहिँ राम्रो भन्ने कुरा लाग्यो मलाई। भोलि शनिबार पनि हो फेरि केटा हो, my God. ल हामी घर आइपुगिसकेका छौँ। यहाँ बाइक पार्क गरौँ अनि त्यसपछि हामी माथि जाउँ है।
धुवा यसो गरेपछि मच्छर पनि। अहिले मकै खान्छस्? खानु कि खान्छु?
खाने? के खाने? तर मकै छिप्पेको रहेछ।
छिप्पेको होइन त्यो अस्तिको दिनको थियो, भाँचेको राखेको त्यही हो। धेरै गुलियो भन्दा त्यस्तै खल्लै खाना
खालि खल्लो। नुन छैन?
नुन छ नि, अब माथि छ नि अब।
अहिले त ठिक भयो होइन?
के?
हात दुख्नु
पुरै दुख्नु छोड्छ अनि।
खुट्टा दुखिरहेको। ल भ्लग गर्ने अरे यसले अब नयाँ भनिसकेको छ। तल तिनजना एउटा स्कुटर मालगाडी जस्तो बनाएको छ केटाहरूले, सब पाइप साइप बोकेर मान्छे, हँ? ट्र्याक्टर त तुफान आउँछ त नि। ट्र्याक्टर तुफान आइसक्यो। न अहिले नगर, यसो नगर, म पुरा बाल्दैछ। आम्मामा यार। मार्नै खोज्छ त केटाहरूले यार। उता आउँदैछ बाइक। यसले कटाउन सक्ने भयो भाइ यार रोड।
ओ बच्ची छ हौ, यसलाई बल स्पिड छ हामीले।
बच्चा छ अरे। ओइ माथि छ, ओइ अर्को नै आउँछ र।
ओइ हिर्काइ, ओइ तेरो बाउ।
ओइ! डरहरू। भन्ने भाइ, अब त के भन्न चाहन्छस् त?
म
निर्जललाई त के सुधार्न चाहन्छस्, के कुरा सुधार्न चाहन्छस् भन्दै निर्जललाई?
ए बच्ची छ हौ।
ला उही भाइ। बस म भनेपछि बच्चासँग मात्रै हिँडिरहेको रहेछु नि अहिलेसम्म, होइन? ए हो, ए बच्चा, ए बच्चा। ल हामी चाहिँ लाग्दैछ, अब कहाँ पुगिन्छ भने थाहा छैन। सामान छ है स्कुटरमा, यहाँ भयङ्कर सामान छ। हामीले चाहिँ अर्को काम, वायरिङको काम पनि थालिसकेको छौँ। अनि हाम्रो पछाडि हेल्पर बस्नुभएको छ यहाँ, हेल्परज्यूलाई के भन्नुहुन्छ होइन? अनि अब म त मेन हेड मिस्त्री भइहालेँ।
क्यारेक्टर।
यहाँ चाहिँ बाटो जस्तो केटाहरू इभिनिङ वकहरू हिँड्दैछ यहाँ भाइहरू है, मस्त इभिनिङ वक हिँड हुँदैछ यहाँ। मौसम चाहिँ हाम्रो गाउँतिर नि यस्तो छ है, घाम सनसेट टक्क भइसकेको छ। सनसेट भइसक्यो टक्क, सुनेन भने फेरि भन्दैछु म। ल अहिले भेट्नुपर्छ फेरि।